निम्ति हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मैले अघि नै उच्चारण गरिसकेको छु। हाम्रा केन्द्रीय सल्लाहकार।
यस तमू ह्युल छोंज धीं गुरूङ राष्ट्रिय परिषदका 65वटा जिल्लामा जिल्ला कार्य समितिहरू रहेका छन्। 5-6वटा प्रदेशबाट पनि सहभागिताहरू रहेको छ र यहाँहरूको सहभागिताले हामीलाई हौसला र ऊर्जा प्रदान गरेको छ। तमू ह्युल छोंज धीं गुरूङ राष्ट्रिय परिषद केन्द्रीय समितिको हाम्रो निमन्त्रणालाई स्वीकारेर यस पार्षद बेलामा हाम्रा प्रतिनिधिजीहरू धेरै टाढा टाढाबाट यात्रा गरेर आउनुभएको छ। केही त आउने बित्तिकै झोला राखेर सायद यस हलमा पनि प्रवेश गर्नु। हाम्रो पहिचानसँग गाँसेर तमुहरूको मुद्दामा एकजुट हौँ। साना साना कुरामा हामी अल्झिएर बस्नुभन्दा पनि तमुहरूको समग्र विकासमा मस्तिष्क मन्थन गरौँ। आफ्नालाई खोजी खोजी।
मिसेस मङ्गोलमा 2000 मङ्गोल नेपाल 2024मा सहभागिता जनाउनुभएका नुवाकोट तमु समाजका सदस्य सङ्गीता गुरुङज्यूलाई म यहाँ चाहिँ स्टेजमा सबैसँग परिचित हुनको लागि यो स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँको सहभागी नम्बर 7 रहेको छ। यहाँहरू सबैले उहाँलाई भोट दिएर टिकट काटेर भोट गरेर विजय गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँलाई एकचोटि जोरदार तालीले सफलताको शुभकामना गर्न चाहन्छु। ताली सँगसँगै यहाँहरू सबैले भोट गरेर उहाँसँग टिकट भोट सबै गरेर के के हुन्छ त्यो प्रविधि त्यो सबै गरेर चाहिँ सहयोग गरिदिनको लागि र नुवाकोटबाट आउनुभएका चेलीलाई हामी मिस मङ्गोलमा विजेता बनाउनको लागि यहाँहरू सबै देशभरिबाट आउनुभएका प्रतिनिधि साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद बहिनीलाई। र यस पछाडि म शुभकामना मन्तव्यको लागि।
हाम्रो संस्कारलाई, हाम्रो समाजको जे जति रीतिथिति हो त्यो कुराहरू हामीले गर्न पाउनु पर्यो भन्ने जस्ता कुराहरू पनि त्यही समाजको एउटा पाटोको रूपमा चाहिँ विकास हुँदै आएको हो। त्यसले गर्दाखेरि आज हामी एकजुट छौँ, हैन, आज हामी एकताबद्ध छौँ। तर त्यो एकताको रूपहरूको हिसाबले हेर्ने हो भने हामीले के पनि बुझ्नु जरुरी छ भने यो कालान्तरमा हामी हाम्रै हिसाबले, हाम्रै हिजोका पुर्खाहरूले जे गर्नुहुन्थ्यो त्यही पुर्खाहरूकोले गर्नुहुने हिसाबले हामी आफ्नै हिसाबले अगाडि बढ्न पाएको भए सम्भवतः हामीमा यो विभेद, हामीमा यो एकता होइन अनेकता भन्ने जस्तो हुँदैन थियो होला। तर जसरी हामीले एउटा बच्चालाई सानोदेखि हुर्काउँदै लैजाँदा उसलाई विभिन्न कुराहरू चाहिँ सिकाउँदै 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 जान्छौँ र त्यो सिकाउँदै जाने क्रममा बाहिर अरू साथीभाइ पनि हुन्छन्, साथी सङ्गीहरू पनि हुन्छन् जसले अरू कुरा पनि सिकाइदिन सक्छन्। हामी चाहन्नौँ बाबुआमाले त राम्रै कुरा सिकोस् भन्ने चाहन्छौँ, तर बाहिर अरू कुरा पनि छ जसले नराम्रो कुरा पनि सिकाउन सक्छ। भन्नको तात्पर्य हाम्रो इतिहासको क्रममा हाम्रै पुर्खाहरूले हामीलाई हाम्रै बाटो देखाउन मात्रै नपाएर हामीमाथि शासन जब सुरु भयो त्यो शासनको क्रममा हामीभित्र विभेदहरू भित्रिए। जुन हामीभित्र भित्रिएका विभेदहरू छन् त्यो विभेदको अन्त्य गर्ने क्रम अब हामी धेरै अगाडि बढिरहेका छौँ। तर यसलाई यहाँनिर के पनि भनेर हेर्नु पर्यो भने जसरी एउटा बच्चाले विभिन्न कुराहरू सिक्छ त्यस्तै चाहिँ हामी भित्र पनि विभिन्न कुराहरू भित्रिएको छ है। विभिन्न कुरा भित्रिने रूपहरूमा हेर्ने हो भने कहिले हामी भन्ने गर्छौँ हाम्रो यो धर्म हो, ऊ धर्म हो, यो संस्कृति हो, त्यो संस्कृति हो भन्ने जस्ता कुराहरू हामीसँग यो समयको दौरानमा भित्रिँदै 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 आएका कुराहरू हुन्। तर त्यो भनेको समाज विकासको हिसाबले हेर्दाखेरि त्यो भित्रिने कुराहरूलाई अब हाम्रो समग्र एकताको बहुरूपको रूपमा लियौँ भने हामी एकतामा बस्छौँ हगि। र त्यो भित्रिएको कुरालाई यदि हामीले त्यो अलग्गैको कुरा हो भनेर छोडिदिन्छौँ भने हाम्रो त्यो बहुरूपतालाई समेट्ने चाहिँ हाम्रो शक्ति हुँदैन। यदि हामीसँग त्यो शक्ति भएन भने हाम्रो टुक्रिने सम्भावना अझ पनि बढेर जान्छ। त्यसले गर्दाखेरि हामी पहिलो एकताको, हाम्रो सबै कुराको चाहिँ एकताको मूल मन्त्र अथवा मूल थलो भनेको तमु भन्नेमा भयो। तर त्यो तमुभित्र हामीसँग अरू कुराहरू पनि भित्रेका छन् है भन्ने कुराले हामीले महसुस चाहिँ गर्नुपर्छ र त्यही अनुसारको एकअर्कामा हामीले सम्मान व्यक्त गर्न जान्नुपर्छ। त्यही सम्मानको आधारमा हाम्रो एकता दह्रो हुन्छ।
आउँदाखेरि त्यो तपाईँको हुनसक्छ। यही क्रममा हाम्रो गुरुङ जाति, गुरुङको इत्यादि कुराहरूमा मलाई लाग्छ डाक्टर टेकले जुन अहिले अवधारणा इत्यादि के उहाँले एउटा सिद्धान्तमा अवलम्बन गरेर अगाडि बढ्नु भएको छ, त्यो नै हाम्रो लागि सबभन्दा ठुलो मूल विषय हो र मूल धर्म हो।
गोर्खा पैतलारी लाहोरिया गोरा कोरे रेलरी लाहोरिया गोरा कोरे रेलरी चबन्दा छामा गोर्खा सिररी चभन्दा छामा गोर्खा सिररी चभन्दा छामा गोर्खा सिररी।
यो राष्ट्रिय स्तरको छाता सङ्गठन यो तमू ह्युल छोंज धीं गठन गरिएको अथवा स्थापित भएको हामीले ठान्नु पर्दछ। र जे जति कुरो पूर्व वक्ताहरूले व्यक्त गरिसकेका छन्, त्योबाट पनि तपाईहरूले आफ्नो पालामा हामी जस्तै अहिले अतिथिको रूपमा हामी मञ्चमा बसेका छौँ, त्यो मञ्चमा बसेको व्यक्तित्वहरूको अवश्य पनि योगदान यस संस्थालाई योगदान छ भन्ने तपाईहरूले बुझ्नुपर्छ र हामी तपाईहरूलाई पनि छिटोभन्दा छिटो मञ्चमा ल्याउनलाई हाम्रो निवेदन छ। र।
राखेर म एक दुईवटा कुराहरू के निवेदन गर्न चाहन्छु भने, जब म नेपाल राज्यभित्र गुरुङहरूलाई देख्छु, गुरुङहरू जब जब माथि पुग्ने अवस्थामा हुन्छ त्यो बेलामा गुरुङहरूलाई बचाउन निकै साह्रो हुन्छ भन्ने कुरा पूर्व निर्वाचन प्रमुख आयुक्तज्यूले अघि अनौपचारिक रूपमा अभिव्यक्त गर्नुभएको विचार मलाई एकदमै सँगै रहेर अभिव्यक्त गर्नुभएको विचार निकै गम्भीर छ जस्तो मलाई लाग्छ। पहिले पहिले हामी जुन बेला गाउँघरमा चाहिँ बुढाबुढीहरूसँग आशीर्वाद थाप्ने बखत हुन्थ्यौँ, त्यो बेलामा हामीलाई के भन्ने चलन थियो भने गुरुङको छोरा कर्णेल तक हुन्छ, तैपनि कर्णेलसम्म हुनु भन्थ्यो। कर्णेलभन्दा माथि पद जर्नेल छ, प्रधान सेनापति छ भन्ने कुरा बुढाबुढीहरूलाई थाहा नभएर त्यो सम्मको आशीर्वाद दिएको होइन। त्योभन्दा माथि त राणाहरू हुने हो, त्योभन्दा माथि त शाहहरू हुने हो, त्योभन्दा अरू माथि त अरू नै हुने हो। हामी त्यहाँभन्दा माथि हुने तागत राख्दैनौँ, ल्याकत राख्दैनौँ भन्ने उनीहरूले बुझेर भनेका हुन्। त्यस्तै मलाई के लाग्छ भन्नु होला भने राजनीतिमा अलिअलि नजिकबाट यसो कहिलेकाहीँ हेर्ने गर्छु, त्यो सबैलाई हेर्दाखेरि मलाई के लाग्छ भन्नु होला भने हाम्रो मान्छेहरू जो प्रधान तपाईँको चाहिँ के अरे चाहिँ आइजिपी भएको छ, उनलाई हामीले राम्रोसँग बचाउन सकेका छैनौँ। कयौँ हाम्रो देशमा सबभन्दा ठुलो चाहिँ तपाईँको डिपार्टमेन्टल स्टोर व्यापारिक क्षेत्रमा लागेको मान्छे अरबौँको मालिक छ, दुई दिनै भए पनि चाहिँ हामीले बचाउन सकेनौँ, जेलमा बस्नुपर्ने अवस्थाहरू रह्यो। मैले अहिले देख्दा एकदम चोखो भएको दुईजना सचिव हुनुभएको मान्छेहरू हामीले नेपाली र गुरुङले कतिको चिन्दछ मलाई थाहा छैन, तर दोलक बहादुर गुरुङ र महेन्द्रमान गुरुङको उहाँहरूको बारेमा आजको दिनसम्म केही पनि प्रश्नहरू राज्यबाट उठेको छैन। त्यो निकै गौरवको विषय हो जस्तो मलाई लाग्छ। यो कुरालाई हामीले कति बुझ्न सक्छौँ? राजनीतिमा अगाडि लागेका मान्छेहरू अहिले हाम्रो आजको कार्यक्रमको प्रमुख अतिथिज्यू, मलाई लाग्छ उहाँ अहिले करिब करिब क्याबिनेटमा चौथो पाँचौँ नम्बरमा हुनुहुन्छ। हामी सबैको चाहना आकाङ्क्षा त्यो चौथो पाँचौँ नम्बरबाट बढेर 1 नम्बर, 2, 3 नम्बर, 2 नम्बर हुँदै 1 नम्बरमा पुग्नु होला भन्ने हाम्रो आशा छ। तर मलाई आजको दिनसम्म के विश्वास छैन भने नेपाली राजनीतिमा देखिएका हाम्रो गुरुङको नेताहरू 1 नम्बरमा पुग्न सक्दैनन्। जसरी बुढाहरूले कर्णेल तक मात्रै हुन्छ भन्ने आशीर्वाद दिएका थिए, त्यस्तै हाम्रो पनि एउटा लिमिटेसन छ राजनीतिमा। त्यो लिमिटेसन भत्काउनतर्फ हामी लाग्नुपर्छ। त्यो भयो भने मात्रै नेपाली राजनीतिमा गुरुङहरूको दिन आउनेछ। आज तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री हेर्नुहोस्, राष्ट्रपति हेर्नुहोस्, पुलिसको आइजिपी हेर्नुहोस्, आर्मीको चिफ हेर्नुहोस्, मुख्य सचिव हेर्नुहोस्, सातवटै प्रदेशमा को चाहिँ मुख्य के अरे प्रधान मुख्यमन्त्रीहरूलाई हेर्नुहोस्, सधैँ यो रोएर किचलो गरेर मात्रै बाँच्ने हो। किन हामी हिम्मत गर्न सक्दैनौँ? पार्टीभित्र पनि हामीले भनौँ के उपसभापतिसम्म मात्रै हाम्रो मान्छेहरू उनी लागत राख्ने हो? त्यो उपसभापति भएको मान्छेहरूलाई पनि हामी बचाउन सक्ने अवस्थामा छैनौँ। त्यसैले मैले बुझेको कुरा के हो भन्नु होला भने शासनमा एउटा समुदायको मात्र एक छत्र राज छ, त्योबाट अरू कोही मान्छेले च्यालेन्ज गर्न खोज्छ भने त्यो मान्छेलाई जोगाउन निकै साह्रो छ। चाहे त्यो दलितको सवालमा होस्, चाहे त्यो जनजातिको सवालमा होस्, चाहे त्यो मधेसीको सवालमा होस्, चाहे त्यो महिलाको सवालमा होस्। त्यसैले यो तर्फ आजको दिनमा गुरुङहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। पृथ्विसुब्वा गुरुङजी हाम्रो सामु आइसक्नु भएको छ, दाइलाई पनि स्वागत गरेर ल दाइ आइसक्नु भएको छ। एक दुईवटा कुरा दाइलाई पनि सुनाउने रहर थियो, ठ्याक्कै मैले बोलेको बेलामा आइपुग्नु भयो, त्यसैले म मेरो कुरा टुङ्ग्याउँदै पनि छु। त्यसैले मेरो कुरा चाहिँ के छ भन्नु होला भने नेपालको राजनैतिक अस्थिरताको कारण यो समानुपातिक समावेशी यदि हो भने 48मा एउटा दलले दुई तिहाईभन्दा धेरै मत ल्याएको थियो त, किन त्यो 51सम्म रहन सकेन? 56मा फेरि साधारण बहुमतभन्दा धेरै चाहिँ मत ल्याएको थियो त, किन त्यो चाहिँ 5 वर्ष चल्न सकेन? फेरि अस्ति नेकपा दुईटा कम्युनिस्टहरू मिले।
धेरै मत थियो त, सेरोफेरोको मत थियो, किन राजनीतिक स्थिरता हुन सकेन? राजनीतिक दलको मुख्य नेताहरूले दोषै समानुपातिक समावेशीलाई दिने। त्यसैले यो राजनीतिक निर्वाचन प्रणालीको कारणले गर्दाखेरि राजनीतिक अस्थिरता भएको हो भन्ने कुरा गलत कुरा हो। अरू संसारको अरू मुलुकहरू पनि हेरौँ, स्क्यान्डिनेभियन कयौँ मुलुकहरू छन् जहाँ फुल पिआर छ। फुल पिआर भएको मुलुकहरू पनि जो ठुलो पार्टी छ या अर्को अलि धेरै मत ल्याएको छ उसलाई शासन गर्न दिने, उसलाई समर्थन गर्ने, 5 वर्षसम्म अर्को दल चाहिँ बाहिर बसिराख्ने जुन चलन छ त्यसले त्यहाँ पनि पूर्ण रूपमा चाहिँ तपाईँको शासन हुने गरेको छ। तर यहाँ चाहिँ हामी शासनभन्दा बाहिर कोही बस्नै नचाहने मान्छेहरूको समाज छ। त्यो भएपछि समानुपातिक यो चाहिँ तपाईँको राजनैतिक स्थिरता हुने कुरा होइन। चौथो कुरा चाहिँ के हो भन्नु होला भने हामीले भनेको जस्तो व्याख्या नभए तापनि धर्मनिरपेक्षता जो यो 72 को संविधानमा छ त्यो ठुलो कुरा हो। अहिले त्यसलाई फाल्नको निम्ति विभिन्न ठुलो ठुलो दलहरूमा ठुल्ठुलो आवाजहरू उठ्दैछन्। त्यो गुरुङहरूको आदिवासी जनजातिहरूको आवाजले, एकताले त्यो आवाजलाई मिटिन कमजोर बनाउनु पर्नेछ। किनभने धर्मनिरपेक्षता नहुने हो भने र एउटै धर्मको मात्रै शासन हुने हो भने जुन परिवेश चाहिँ भोलिको दिनमा सिर्जना हुन्छ त्यसमा चाहिँ कमजोर आकलन गरियो भने यो मुलुकमा चाहिँ कुनै स्थिरता, कुनै शान्ति हुने अवस्थाहरू छैन। त्यसैले यो संविधान, यो अहिलेको संविधानमा भएको चारवटा मूल कुराहरूलाई बचाउने जिम्मा हाम्रो हो। संविधान ल्याउने मुख्य दलहरूको, आदिवासी जनजातिले साथ दिनुपर्ने यो चारवटा कुरामा हो। तर यो अहिले जुन चाहिँ तपाईँको संविधान संशोधनको कुराहरू चलिराखेको छ, दुईटा दल ठुला दलहरू मिलिसकेपछि मलाई लाग्छ त्यता जान्छ जस्तो मलाई लाग्दैन। मैले बुझेसम्म, अब मभन्दा धेरै नजिकले हाम्रो पिएस दाइले बुझिराख्नु भएको छ, मैले त बाहिर बसेर बुझेको कुरा। किनभने राजनैतिक दलको नेताहरू सत्तामा जान चाहन्छ, सत्तामा जानको निम्ति केही न केही बहाना बनाउनु पर्नेछ, एउटा बहाना होला जस्तो मलाई लाग्छ।
ल, एकचोटि सबैले जोरदार ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो वेबसाइट तमू ह्युल छोंज धीं गुरूङ राष्ट्रिय परिषदको वेबसाइट पनि आजदेखि शुभारम्भ भइसकेको छ र यहाँहरू सबैले सर्च गर्न सक्नुहुनेछ।
त्यो औषधि तितो नै हुन्छ, त्यसले बिरामीले निको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब युके जाउँ या चाहिँ तपाईँ अमेरिका जाउँ या युरोपतिर जाउँ, हाम्रा बच्चाहरू भनेको काम लागेको सबै। अर्का चाहिँ बच्चाहरू के गर्यो, अब नासाको साइन्टिस्ट भएको छ, माथि चाहिँ के अरे चन्द्र ग्रहमा या मङ्गल ग्रहमा चाहिँ यान पठाउने त्यहाँ त्यो चाहिँ केन्द्रको चाहिँ साइन्टिस्ट भएको छ। हार्वर्ड युनिभर्सिटीको प्रोफेसर भएको छ, ऊ क्याम्ब्रिजको चाहिँ तपाईँ लेक्चरर भएको छ, ऊ अक्सफोर्डको लेक्चरर भएको छ, ऊ कोलम्बिया युनिभर्सिटीको लेक्चरर भएको छ, ऊ ठुल्ठुलो अस्पतालको चाहिँ म्यानेजर भएको छ, डक्टर पास एमबिएस पास गरेर उनीहरू। हाम्रोमा चाहिँ त्यहाँ कोही पनि छैन, त्यहाँ छँदै छैन। प्लस टू पास गरेपछि छोडिहाल्यो, नभए बढीमा ब्याचलर पास छोडिदियो, छोडिदिएपछि यहाँ बढीमा चाहिँ सेल्सम्यान हुन्छ हाम्रो। किन त्यस्तो? किन गुरुङ जन्मजात नै गुरुङको बच्चा साइन्टिस्ट हुन सक्दैन भन्ने छ र? विज्ञानले त्यही भन्छ, विज्ञानले त्यो भन्दैन। विज्ञानले त के भन्छ भने हरेक मान्छेलाई चाहिँ के मान्छेसँग कुनै न कुनै क्षमता हुन्छ, लुकेर बसेकै हुन्छ। त्यसलाई चाहिँ त्यहाँको समाज, त्यहाँको परिवेश, त्यहाँको अवस्थाले त्यसलाई प्रस्फुटन हुने चाहिँ अवसर दिनु पऱ्यो। राजनीतिमा त्यो समान अधिकार पाउनु पऱ्यो। त्यो पाइसकेपछि चाहिँ त्यसले गर्न सक्छ भन्छ। त्यस कारण हाम्रो समाज त्यतिर लगाउनु पऱ्यो, हामीले भन्न खोजेको हाम्रो पुस्तातिर लगाउनु पऱ्यो। अब अहिले चाहिँ तपाईँहरू खुसी हुनुभयो, म चाहिँ के अरे तपाईँहरूको चाहिँ एउटा चाहिँ के अरे छोरा मन्त्री भएको छ नेपाल सरकारको, मैले गर्न सक्छु, के गर्न सक्छु? म केही पनि गर्न सक्दिनँ, गर्नै सक्दिनँ। चारैतिर अर्का छ, घेराबन्दीमा छ, के गर्न सक्छु? 21 जना मन्त्री छ, प्रधानमन्त्री छैन, सचिव सबै अर्का। अहिले त के हुन थाल्यो, आर्मीको, पुलिसको, एपिएफको होइन, माथि चाहिँ तपाईँको कर्णलदेखि माथिको चाहिँ प्रमोसनको कुरा सबै क्याबिनेटले गर्छ। त्यो त त्यस्तो ठुलो हाकिमले होइन। त्यो चाहिँ प्रमोसनको नाम आउँदाखेरि हाम्रो एकजना पनि आउँदैन, हाम्रो एकजना पनि आएन।
आर्मी हाम्रोबाट अर्कोले खोसिसक्यो, पुलिस हाम्रोबाट अर्कोले खोसिसक्यो, यति एउटा त्यसरी जन्म खोसिसक्यो। अब बुद्धिको त्यो अलिकति के अरे लड्ने भिड्ने गर्ने ठाउँमा चाहिँ अर्को जिनिस बुद्धिको उपयोग हामी के हुन्छ, बुद्धिको प्रयोग गर्ने नगर्ने जात। त्यस कारणले हामी चुनौतीको बिचमा छौँ अहिले। यो चाहिँ आएको गणतन्त्र चाहिँ को चाहिँ अधिकार हो, त्यसलाई बाँदर भातको नरिवल जस्तो बनाएको हामीले। त्यो नरिवल चाहिँ तपाईँको खाने चिज हो, मिठो चिज हो भने बुझ्दै बुझ्दैन बाँदरले। हामीले पनि त्यही हो, यो गणतन्त्र हामीलाई यति धेरै के अरे अधिकारहरू दिएको, त्यो अधिकार प्रयोग गरेर हामीले आफ्नो विकासमा लगाउनु नगरेको होला। हिजो चाहिँ तपाईँको गाउँमा एउटा चाहिँ सानो चाहिँ कोठा के अरे घर भएको मान्छे आज काठमाडौँमा घर होला, पोखरामा घर होला, या दुबईमा घर होला। हामीले घर बनाउँदाखेरि उनीहरूले चाहिँ अर्को चाहिँ तपाईँको के अरे बजार बनाइसक्यो। त्यति धेरै फरक त्यो उछिनिसक्यो, हामी अलिक धेरै उछिनिसक्यो, हामीले धेरै पछाडि परिसक्यो। त्यस कारण यो सबै चिजमा हाम्रो यस्तो चाहिँ सामाजिक संस्थाहरूले चाहिँ एउटा जागरणको अभियान सञ्चालन गर्नु पर्यो। हाम्रो संस्कृति पनि संरक्षण गर्नु पर्यो, हाम्रो भाषा पनि संरक्षण गर्नु पर्यो। भाषा त भनी भनी त लोप भइसक्यो। मेरो सानो 25 साल 2 वर्षको नातिनी छ, अब आमाले पनि, बाउले पनि, फुपूहरूले पनि, बाजेले पनि, बजेले पनि उसलाई चाहिँ ए तपाईँ कहाँ भन्छ, साँको साँको कसले भन्छ के? कसैले चाहिँ घरमा त तिनीहरूले चाहिँ कमसेकम के अरे हाम्रै भाषा बोल न भन, सबैको मुखमा चाहिँ तपाईँको त्यही हुन्छ। घरमै बोल्नु नबोल्ने भाषा मातृभाषा चाहिँ अनि कसले अरूले बोल्दैन तपाईँको भाषा सुरक्षित रक्षा हुन्छ, संरक्षण हुन्छ।
सबैले ताली बजाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रो खाजा खुलिसकेको हुनाले सबै साथीहरू, प्रतिनिधि साथीहरू खाजाको लागि बाहिर
मलाई पहिलो संविधान सभाको सदस्यहरूमध्ये आदरणीय दाइ पृथ्विसुब्बा गुरूङ, आइबी गुरूङ लगायत अन्य जनजाति सभासदहरूलाई फेरि पनि एकपटक तत्कालीन अवस्थामा जनजातिको पक्षमा संविधान बनाउनलाई ककस खडा गरेर जुन किसिमले उहाँहरूले एउटा अठोट लिनुभएको थियो, त्यसले गर्दा पहिलो संविधान सभा विघटन भए तापनि दोस्रो संविधान सभामा केही हदसम्मको अधिकार हामीले प्राप्त गर्यौँ। त्यस कारणले पनि उहाँहरू बधाईको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी हामीलाई चिन्ताको विषय थियो, पक्कै पनि दुईटा ठुला राजनीतिक दलहरूले अहिले सरकार चलाउँदै गर्दा र संविधान संशोधन गर्ने कुरा आउँदा कतै हामीले पाएको अधिकारहरूमध्ये धर्मनिरपेक्षता, समावेशी, आदि अधिकारहरूबाट हामी वञ्चित हुनुपर्छ कि भन्ने जुन चिन्ता थियो, आजको प्रमुख अतिथिज्यूले त्यसबाट पनि हामीलाई मुक्ति दिलाइदिनु भयो। किनभने यो सबैको संरक्षण गर्नको लागि दुईटा ठुला राजनीतिक दलहरूले स्थायी सरकार बनाएको भन्ने भनाइले अब हामी जनजातिहरू अलिकति ढुक्क भएको अवस्था छ। अब म धेरै कुराहरू नराखिकन सभासद साथीहरू खाजा खान लाग्नुभयो। यहाँहरूले धेरै टाढाबाट आफ्नो अमूल्य समय दिएर यो पार्षद सभालाई सफल पार्नको लागि पूर्वदेखि पश्चिमका विकट क्षेत्रबाट पाल्नु भएको छ। तसर्थ यहाँहरूले केही समय आफ्नो जुन अमूल्य समय दिएर आइसक्नु भएको छ, यसलाई सदुपयोग गरिदिनु हुनेछ भन्ने मैले पूर्ण रूपमा आशा लिएको छु।